जय मसीह प्रियजनहरू, येशू ख्रीष्टको दोस्रो आगमन र मण्डली उठाइने विषयमा केही कुराहरू बाँडचुँड गर्न मैले जानेको तपाईहरूको समक्षमा म आएको छु। पवित्र शास्त्र बाइबलले यस विषयलाई स्पष्ट रूपमा वर्णन गरेको छ। पहिलो कुरो, प्रभु येशूको दोस्रो आगमनको समय हामीलाई थाहा छैन। मत्ती रचित सुसमाचार 24 अध्यायको 36 भनिएको छ, तर त्यो दिन र घडीको बारेमा कसैले पनि जान्दैन, न त स्वर्गदूतहरूले न त पुत्रले, केवल पितालाई मात्रै यो कुरा थाहा छ। अब संसारबाट मण्डली स्वर्गतिर उठाइने सम्बन्धमा कुरा गर्दाखेरि पहिलो थेसलोनिकी 4 अध्यायको 16 अनि 17 भनिएको छ, येशू स्वयं एक उच्च स्वरमा र स्वर्गदूतको आवाजमा आउनेछन् र प्रभुमा सुतिगएका मण्डलीका विश्वासीजनहरू पहिले उठ्नेछन्। त्यसपछि हामी जीवित रहेका र बाँकी रहेका प्रभुका विश्वासीजनहरू उहाँसँग हावामा मार्फत बादलमा उनलाई भेट्नका लागि उठाइनेछन्। सो प्रियहरू, यसले के दर्शाउँछ भने प्रभु येशूको आगमनले मण्डलीलाई संसारबाट उठाउनेछ। यो एक अद्भुत घटना हुनेछ जहाँ विश्वास गर्नेहरूलाई, असल मसीही जीवन जिउनेहरूलाई स्वर्गमा लैजानेछ प्रभुको आगमनले। येशूको आगमन र मण्डलीको उठाइले हाम्रो विश्वासमा ठुलो आशा र उत्साह ल्याउँछ। यो केवल एक अन्तिम दिनको कुरा होइन प्रियहरू, तर हामीलाई जीवनमा सही मार्गदर्शन गर्नका लागि पनि हो। हामीले प्रभु येशूको आगमनको प्रतीक्षा गर्दै रहनुपर्छ र विश्वासमा मजबुत भएर बस्नै पर्छ। रोमी 8:18 भनिएको छ, यस वर्तमान समयका दुःख कष्टहरूले भविष्यमा हुने महिमासँग तुलना गर्न सकिँदैन। तसर्थ येशू ख्रीष्टको दोस्रो आगमन र मण्डलीको उठाइ, जसलाई हामी ऱ्याप्चर भन्छौँ अङ्ग्रेजीमा, हाम्रो जीवनमा महत्त्वपूर्ण छ प्रियहरू। यसले हामीलाई आशा, विश्वास र प्रेमको मार्गमा अघि बढ्न सधैँ नै प्रेरित गर्छ। ध्यान दिनुहोस्, प्रभु येशू मसीह आइरहनु भएको छ। हामी तयार रहौँ। सबैलाई प्रेमी जय मसीह।